यिनी हुन् अस्मिता_चौधरी। यिनको घर बर्दिया जिल्ला गुलरिया नगरपालिका वडा नम्बर 5 बेचैपुरमा पर्दछ। बुबा शमशेर बहादुर चौधरी र आमा माघी चौधरीका 3 छोरा 4 छोरी मध्ये अस्मिता साहिली छोरी हुन्। अस्मिताको बुबा आँखा देख्न सक्दैनन्। ठूलो परिवार, घरको आर्थिक अवस्था निकै कमजोर भएकोले उनकी आमालाई छोराछोरीको लालन पालन र पढाउन ज्यादै कठिन थियो।
पहिले एक छाक खाना फिर ना पुगा पाइत हूँ, पढ़े क्षमता नहीं रहे। तब वहाँ गुलरिया गए तो गुलरिया कहे लगने कि मोर घर धै दे, मैं उकन पढ़ा देबू, जितना पढ़ी ततना पढ़ा देम कह के, यहाँ करी ओ पढ़ी कह के, वह लालच से बस पढ़े वहाँ कमलरी लगा देनो।
2061 सालमा 3 कक्षामा पढ्दा पढ्दै अस्मिता कमलरी बस्न जान बाध्य भइन्। त्यति बेला उनी 12 वर्षकी मात्र थिइन्।
पढाउन नसकेर कति 4 बहिनी 3 भाइ थियौँ, 7 जना केटाकेटी मात्रै। अनि सबैलाई पढाउन मम्मीलाई गाह्रो भएछ। अनि गुलरियातिर अब नजिकै छ बजार, अनि बजार आउँदा जाँदा मान्छेलाई चिन्नु रहेछ त्यहाँको। त्यसपछि एकजना त्यहीँ गुलरियाको आन्टीले भन्नुभयो, मेरो घरमा ल्याऊ अनि म पढाइदिन्छु, पढ्ने र काम गराउँछु भन्नुभयो। अनि हुन्छ, पढ्नको लागि म आफ्नो छोरीको यदि जिन्दगी बन्छ भने म पढ्न र काम गर्न पठाइदिन्छु भन्नुभयो। त्यसपछि म 4 क्लासदेखि उतै गुलरिया बस्न थालेँ। त्यहीँ आन्टी कहाँ बसेँ, 7 महिना जति त्यो आन्टीको घरमा बसेँ। कमलरी के अरे घरभित्र भाँडा माझ्ने, पोछा लगाउने, अनि एउटा माछा पोखरी थियो, त्यस माछाको लागि घाँस काट्थे सर। पढाउँछु भनेर लग्नुभयो, तर दिनभरि काममा लगाइदिनुहुन्थ्यो। जस्तै चर्को घाम हुँदाखेरि पनि त्यहीँ पोखरीमा कहिलेकाहीँ त दिन नै त्यहीँ काट्नु पर्थ्यो भनौँ। माछाहरू फेरि यति घाँस खाँदो रहेछन् कि पुरा एउटा भैँसी पाले जस्तै लाग्थ्यो मलाई त। दिनभरि घाँस काट्ने, आउने, अनि फेरि घर आँगन ओढार्ने, पोछा लाउने, त्यही थियो काम। अनि व्यवहार त भनौँ आफ्नो घरको जस्तो त हुँदैन व्यवहार होइन। त्यहाँदेखि फेरि त्यहाँ 7 महिना मात्रै गरेँ सर त्यो ठाउँमा, अनि अर्को ठाउँमा फेरि गरेँ, घर गएँ। त्यसपछि मम्मी अब त म जान्न, यस्तो दुःख हुँदो रहेछ, बरु म घर जे हुन्छ म घरमै काम गर्छु अनि पढ्न जान्छु भन्थेँ। सबभन्दा रहर फेरि मलाई त्यही पढ्ने रहर थियो, सानैदेखि पढ्छु पढ्छु भन्थेँ। अनि घर गएँ, घर गइसकेपछि फेरि मम्मीले भन्नुभयो, यदि त पढ्छेस् भने काम गर्न जान्छेस्, यदि त पढ्दैनस् भने काम गर्न नजा, म केही भन्दैन भन्नुभयो। त्यसपछि नजिकै हेड सर पनि हुनुहुन्थ्यो, त्यहीँ स्कुलनिरै घर छ। अनि उहाँले भन्नुभयो, त्यसपछि हेड सरको घरमा गएँ। हेड सरको घरमा कति 5 देखि 9 सम्म गरेको, 4 वर्ष।
2065 साल वैशाख 1 गते मुक्त कमलरी विकास मञ्च बर्दियाले अस्मिताको उद्धार गर्यो र कमलरी जीवनबाट मुक्त भइन्।
त्यतिखेर म 9मा पुगेको थिएँ सर, कमलरी काम गर्दै 9मा पढ्दै गरेको थिएँ। अनि एसएलसी चाहिँ रुम टु रिड भन्ने संस्थाले सहयोग गरेर अनि एसएलसी पास गरेँ। एसएलसी पास गरिसकेपछि फेरि हाम्रो एफकेडिएफ संस्थाले अब त्यहाँ कुनै कहाँबाट सरहरू आउनुभएको थियो, म त्यहीँ गएको थिएँ एफकेडिएफमै। एसएलसी दिएर प्रायः जसो म त्यहीँ बसिरहेको थिएँ, दिनकै जान्थेँ अनि 3-4 घन्टा एफकेडिएफमा बस्ने, साथीहरूसँग कुरा गर्ने, घर आउँथेँ। अनि खाली समय थियो त्यतिखेर एकजना खै कहाँको सर हुनुहुन्छ जानुभयो, अनि हामीलाई सोध्नुभयो, तिमीहरू एसएलसी दिएको हो नानीहरू भन्नुभयो। हजुर सर भन्यौँ। अनि के पढ्ने विचार छ त भन्नुभयो। जेटिए कोर्समा रोजेँ मैले। अनि जेटिए कोर्स पढाउनको लागि एफएनसी संस्थाले मलाई चितवन कान्तिपुर कलेजमा लग्यो। अनि त्यहाँ 15 महिने जेटिए पढेँ। ओजेटी मैले बाँसगढीको उत्तर भकारी गाउँमा गर्थेँ। अनि त्यहाँ तालिम दिनु पर्थ्यो, बेमौसमी तरकारी खेतीको 3 महिना तालिम थियो। ठ्याक्कै 3 महिनामा हाम्रो ओजेटी पनि, अनि 3 महिना ओजेटी गरेर भ्यायो, एक लटलाई हामी तालिम दिएर पठायौँ। त्यसपछि खै उहाँ सरलाई त्यहाँ हामीलाई सिकाउने सरलाई राम्रो लाग्यो कि के लाग्यो, फेरि 3 महिना थपिदिनु भयो।
उसले सिकाउँदा र सिक्दा चाहिँ उसले आफूले पनि प्रगति गर्न सक्ने र त्यहाँ अभिभावकहरूलाई पनि राम्रो तरिकाले चाहिँ मोटिभेट गरेर उनीहरूलाई पनि सिकाउन सक्ने चाहिँ खुबी भएको हुँदा नै उसलाई चाहिँ मैले बार बार बोलाएको हुँ।
अनि त्यहाँ तालिम दिइसकेपछि यता फेरि घर आएँ। अब उताको उता भ्याइयो, 3 महिनाको मात्रै थियो त्यो। अनि उता भ्याएर घर आएँ। घर आएर फेरि हाम्रो यहाँ एफकेडिएफमा कर्मचारी चाहियो रहेछ जेटिए, अनि आफ्नो पद मिल्छ भने किन नजाउँ त, जानु पर्यो भनेर त्यहाँ गएँ। अनि त्यहाँ अफिसको सहकारी थियो, अनि सहकारीको सदस्यहरूलाई अब व्यवसाय गर्दाखेरि जस्तै तरकारी खेती भयो, अरू अरू बङ्गुर पालनहरू भयो, त्यसमा सहयोग गर्थ्यो। तिनीहरू सल्लाह लिन आउँथे, कसरी गर्ने, के गर्ने, कति लगानी चाहिन्छ सल्लाह दिने, अनि फिल्डैमा गएर सिकाउने काम थियो। अनि त्यहाँ जे होस् मैले 6 महिना काम गरेँ।
मुक्त कम्लरी विकास मञ्चमा जेटिए भई 6 महिना काम गर्दा अस्मिताले धेरै अनुभव बटुलिसकेकी थिइन्।
घरमा आइसकेपछि अब के आय स्रोत त बनाउनु पर्यो हैन, अब बाटो छैन भने केले अब घर खर्च चलाउने भनेर तरकारी खेती गर्ने सोच बनाएँ। त्यस तरकारी खेती गर्न थाल्यौँ। तरकारी खेती गर्दाखेरि अब सोचेको भन्दा धेरै फरक पर्दो रहेछ हैन। तरकारी खेती गर्दाखेरि अब हामीलाई लगानी पुगेन, गर्न त गऱ्यौँ तर लगानी पुगाउन एकदम गाह्रो भयो। अनि एफकेडिएफबाट मलाई के अरे समूह बनाएको थिएन, अनि घुम्ती कोषबाट त्यही एफकेडिएफकै खाताबाट 10,000 ऋण लिएर आएँ। अनि के अरे प्याज खेती गर्न लागेँ। सबभन्दा पहिलो भनेको मेरो यही प्याजको हो। हामीलाई लगभग 16-17 हजार त्यसबाट नाफा भयो प्याजको बेर्नाबाट मात्रै। अनि यस्तो यो बोडी छ, करेला छ, हप्तामा दुईचोटि हाट बजार लाग्छ। एक हाट बजारमा एकदम कम भयो भने 500 सम्म मजाले आउँछ, त्योभन्दा माथि भयो भने 800-900 आउँछ। अनि महिनाको जोड्दाखेरि हाम्रो 5,000 6,000 हुन्छ, एकदम लो भयो भने र राम्रो भयो भने 8-9 हजार आउँछ।
अब तरकारी खेती गरेपछि त्यही हो, खानाको लागि त लगभग घरबाट त्यो घरको जग्गाबाट यताउता गरेर आम्दानी भइहाल्छ। अनि पढाइ लेखाइ औषधिहरू किन्नको लागि त्यही हो, बाहिर त्यति साहुसँग ऋण खोज्न जानु पर्दैन, घर खर्च चलेकै छ।
तरकारी खेती गरेर त फाइदा नै छ, किनकि मैले तरकारी बेचेर आफू पनि यही तरकारी बेचेर पढिरहेको छु र सँगै दिदी पढ्नुहुन्छ, दिदीको भाइ बहिनी बुहारी सबैको फीहरू यही तरकारी बेचेर नै तिरिन्छ। अनि घरको नुन तेलहरू पनि तरकारी बेचेर नै ल्याइन्छ। जे होस् तरकारी बेचेर आफ्नो घर खर्च पढाइ खर्च चलाइराखेको छु।
तरकारी खेतीबाट हुने आम्दानीबाट खुसी हुनुहुन्छ?
हजुर, एकदम खुसी छु, किनकि यही तरकारीले नै हो अहिलेको मेरो यो जिन्दगी चलाएको। जति जे गरिरहेको छु यही तरकारी बेचेर नै चलिरहेछ। पढाइ खर्चदेखि लिएर त्यसबाट बचेको पैसा अलिअलि राख्दै गरेर हामीले पहिला पुरानो घर थियो, खरको भित्ता थियो, खरकै छानो थियो। अहिले अब यसमा गुजारा चल्दैन, अलि ठुलो घर पनि चाहियो भनेर यो इँटाको घर बनाएको छौँ सर। तरकारी खेती गर्न लागेको लगभग मेरो 2 वर्ष हुन लागिसक्यो अहिले। फिल्डमा पनि काम गरेँ हैन, अफिसहरूमा, अनि यता घरमा पनि आएर गर्न थालेँ। त्यसपछि ओहो म त चाह्यो भने गर्न सक्दो रहेछु भनेर मलाई एकदम खुसी लाग्यो। अब त मलाई इच्छा लाग्यो भने आफ्नो मनमा जे लागेछ त्यो गर्न सक्छु, जे होस् आँट मलाई आउँछ भनेर मलाई खुसी लाग्छ अहिले।
अस्मिता अहिले एउटा उदाहरण बनेकी छन्, प्रेरणाको स्रोत बनेकी छन्।
तरकारी आफ्नो खानाको लागि मात्रै गर्न सक्थ्यौँ। अहिले अस्मिताको देखेर हामीहरू पनि तरकारी खेती गरिरहेछौँ, बजारसम्म लगिरहेछौँ, पुरा गाउँभरि गरिरहेछौँ सर। अस्मिताको देखिसिखी गरेर गाउँभरिलाई पुरा सहयोग पुगेछ।
जे होस् सिकिरहेछन्, खुसी पनि छन्, आफ्नो गाउँघरको मान्छे यस्तो पढेछ, सिक्न पाएछ भनेर। त्यही भएर मलाई एकदम खुसी लाग्छ अहिले यो कुरा सोचेर हैन। सायद त्यो संस्थाले मलाई सहयोग नगरेको भए म आफ्नो जिन्दगी त बनाउन सक्ने थिएन भने अर्काको जिन्दगी झन् कसरी बनाउँथेँ हैन।
कृषि जेटिए पढेर चाहिँ अहिले चाहिँ राम्रो गरिराख्नु भएको छ, उदाहरण बन्नु भएको छ हाम्रो बहिनीहरूको अगाडि। हामीले फिल्डमा गयौँ भने बहिनीहरूलाई पनि धेरै उहाँको नै उदाहरण दिन्छौँ। हेर्नुहोस् अस्मिता यस्तो हुनुहुन्थ्यो होइन, कम्लरी हुनुहुन्थ्यो, कम्लरीबाट फर्किसकेपछि यस्तो गरिराख्नु भएको छ। अहिले उहाँको घर परिवार खुसी छ होइन, उहाँ पनि खुसी हुनुहुन्छ। त्यसरी उदाहरण पनि बन्नु भएको छ हाम्रो लागि होइन। र उहाँले जे होस् मलाई लाग्छ एकदमै यस्तै गर्दै जानुभयो भने पछिको दिनमा एकदम राम्रो सफल तरकारी व्यापारी पनि हुन सक्नुहुन्छ।
अहिले अस्मिता ब्याचलर लेभलमा अध्ययनरत छिन्। अन्त्यमा आफ्नो विगत र वर्तमानलाई सम्झँदै अस्मिता भन्छिन्,
आफूलाई एकदम लाटी लाग्थ्यो हैन, सायद मेरो जिन्दगी यस्तै गरी चल्छ भन्ने लाग्थ्यो। तर आएर अब म यतिको गरिसकेछु भने अब अरू पनि त गर्न सक्छु, मान्छेले गर्न नसक्ने के छ र, जे गरेछन् मान्छेले त गरेछन् भनेर आँट आउँछ पहिलाभन्दा। सायद गर्न सक्छु जस्तो लाग्छ, जे म आँट्छु गर्न सकिहाल्छु। तर पहिला त खै म त सक्दैन, अरू मान्छेहरू कहाँ पुगिसके, म यस्तो स्थानमा छु, मेरो कुरा पनि कसैले सुन्दैन भनेर उ गर्थेँ। तर अहिले त आफ्नो इच्छा छ भने उपाय पाइन्छ जस्तो मलाई लाग्छ।